मोहम्मद आदिल आलम अन्सारी नेपाली क्रिकेटको महत्त्वपूर्ण नाउँ। आदिल अन्सारीको जन्म नेपालको बारा जिल्लाको सानो गाउँ श्रीमन नगरमा भएको थियो। 2003 सालमा जन्मेका आदिल अहिले मात्र 21 सालका भएका छन्। 21 वर्षका आदिल अलरेडी नेपालको लागि डेब्यू गरिसकेका छन्। सन्दीप क्याप्टेन हुँदा राइट ह्यान्डेड अलराउन्डरले नेपालको लागि खेल्ने मौका पाएका थिए। घरको सपोर्ट नहुँदा पनि खेल्ने आदिलको लागि यो ड्रिम कम ट्रु मोमेन्ट थियो। सुरुवात आदिलको टेनिस क्रिकेटबाट भएको थियो, तर पछि स्थानीयको सपोर्टपछि प्रोफेसनल क्रिकेट खेल्न थाले। आदिलको त्यो समयको नगरको मेयरले उनलाई निकै नै सहयोग गरेका थिए। आदिलले निरन्तर प्र्याक्टिस गर्दै गएका थिए र मध्य प्रदेशको लागि खेल्ने मौका पाए। तर पहिलो सिजनमा खासै उनले प्लेइङ इलेभेनमा मौका नै पाएनन्। तर भनिन्छ नि, भगवानको खेल राम्रो हुन्छ, उनले खेल्न छोडेनन्। तर अर्को सिजनमा उनको यस्तो प्रदर्शन भयो कि 18 वर्षकै उमेरमा नेपालको लागि T20I debut गरे। आदिलले अहिलेसम्म मध्य प्रदेश, नेपाल टिम, नेपाल अन्डर 19को लागि खेलिसकेका छन्। उनको खेल यति राम्रो थियो कि नेपाल टी20को पहिलो सिजनमा नै उसलाई जनकपुर रोयल्सले राम्रो पैसा दिएर किनेको थियो। तर नेपाल टी20कै खेल अहिलेसम्मकै उनको अन्तिम खेल हुन पुगेको छ। 2023 जनवरी 23 आदिल अन्सारीकै जीवनको कालो दिन हुनुपर्छ। नेपाल पुलिसले त्यो दिन उनलाई एरेस्ट गर्छन्। नेपाल टी20को म्याचमा लगातार नो बल फालेको भएर म्याच फिक्सिङ भएको भनेर उनलाई एरेस्ट गरिन्छ अनि सुरु हुन्छ आदिल अन्सारीको डार्क डेज। आदिल अन्सारीलाई क्यानले ब्यान्ड गरिदिन्छ र आदिल अन्सारीले कुनै पनि अफिसियल म्याचहरू खेल्न पाउँदैन। तर आदिल अन्सारीको यो सब दुःख पर्दा पनि उनले आफ्नो खेल भने खेलिरहन्छन्। आदिल अन्सारीले त्यसपछि भारत र नेपालमा हुने टेनिस बल क्रिकेटका टुर्नामेन्टहरूका खेलहरू खेल्न थाल्छन् र राम्रो प्रदर्शन पनि गर्छन्। आदिल अन्सारीले यो बीच धेरै टेनिस बल क्रिकेट टुर्नामेन्टहरू खेलेर आफ्नो खेललाई झन राम्रो बनाउँछन् र लगभग 1.5 वर्षपछि आदिल अन्सारीले प्रमाण नपुगेको भन्दै अदालतबाट सफाइ पाउँछन्। त्यसपछि आदिल अन्सारीको कमब्याकको लागि कुरा उठ्न थाल्छ। किन उठ्न थाल्यो त आदिलको कमब्याकको कुराहरू? के होला त कारण? अलराउन्डर धेरै भयो भन्ने फ्यान्सहरू नै आखिर किन एउटा अलराउन्डरको कमब्याकको लागि सोसियल मिडियामा पोस्ट कमेन्ट गरिरहेका छन्? किन भइरहेको छ यो पोस्टहरू? के होला त कारणहरू? थाहा छ तपाईँहरूलाई? हेलिकप्टर सट हो कि दिपेन्द्रसँगको त्यो इनिङ हो कि अन्तिम ओभरमा त्यो रन डिफेन्ड गरेको क्षण हो कि के हो त कारण? यी कारणहरू त सही छ है साथीहरू, तर आखिर कतिवटा खेल खेलेका छन् त आदिल अन्सारीले नेपालको लागि? 50वटा, 60वटा या 100वटा? जुन क्रेज आदिलले पाइरहेका छन्, मलाई त लागिरहेछ कि आदिलले नेसनल टिमको लागि 100-200वटा खेल त पक्कै खेलेका छन्। मैले आदिलको स्ट्याट्स गुगलमा गएर हेरेँ, त्यहाँ त मात्र 14 खेल देखायो, ओडिआईमा 6 खेल र टी20आईमा 8 खेल। र थाहा पाएँ उनको नेसनल टिमलाई मात्र नभई नेसनल टुर्नामेन्टको खेल पनि 1-1.5 वर्ष अघि मात्र भएको रहेछ। आदिलले जसले 1-1.5 वर्षदेखि खेलेकै छैनन्, किन उसलाई गुलसन झा जसले 59 खेल खेलेका छन् र कुशल मल्ल जसले 78 खेल खेलेका छन्, उनीहरूसँग किन कम्पेयर गरियो त? मैले तिनैजनाको स्ट्याट हेर्दा आदिलको स्ट्याट यी खेलाडीहरूभन्दा धेरै खतरा पनि पाइनँ। तर साथीहरू, आदिलको खाँचो नेपाली टिममा परेकै हो त? नेपालको टिममा जब पनि फिनिसिङको कमी देखिन्छ, सबैले लिने नाम आदिल भएको भए रन बनाइदिन्थ्यो र अन्तिम ओभरमा रन खाँदा आदिल भए बचाइदिन्थ्यो भन्छन्। हो साथीहरू, आदिल एउटा पावर हिटर र राम्रो बलर पनि हो, तर 1.5 वर्षदेखि कुनै पनि राष्ट्रिय खेल नखेलेको खेलाडीले नेसनल टिममा कमब्याक गर्ला त यति छिटो? मलाई चाहिँ यो कुरा अलिकति गाह्रो नै लाग्छ। कुनै पनि खेलाडीले राष्ट्रिय टिममा खेल्नलाई सुरुमा डोमेस्टिक खेल्नुपर्छ र आदिलले डोमेस्टिक खेलेकै छैन 1.5 वर्षदेखि, किनभने आदिललाई ब्यान्ड लागेको थियो। अब आदिलले आफैलाई सुरुमा डोमेस्टिकमा प्रुभ गर्छन् अनि मात्र नेसनल टिममा खेल्न सक्छन्। हो साथीहरू, यो कुरा सत्य हो अनि यो कुरा मैले मात्र भनेको होइन, क्यानका अध्यक्ष चतुरबहादुर चन्दजीले पनि भन्नुभएको थियो इन्टरभ्यूमा। तपाईँहरू आफै नै भन्नुहोस् न, जुन खेलाडीले 1.5 वर्षदेखि खेलेकै छैन अनि मात्र नेसनल टिमको लागि 14 खेल खेलेको छ, अचानक कमब्याक कसरी पोसिबल छ? आदिल एउटा राम्रो खेलाडी हुन्, आदिलसँग धेरै पोटेन्सियल छ। आदिल सानै छन्, मात्र 21 वर्षको भए, सो आदिलसँग निकै नै टाइम छ। जसरी आदिलले मधेसको लागि खेलेर नेसनल टिममा ठाउँ बनाए, त्यसै गरी कमब्याक पनि गर्न सक्छन्। आदिलको केसमा can positive नै छ। क्यानका उपाध्यक्ष रोशन सिंहले केही समय अघि आदिलको कमब्याक छिट्टै हुन्छ भनेका थिए। बस आदिलले अब मध्य प्रदेशबाट PM cup अथवा इलाइट ट्रोफी जस्तो टुर्नामेन्टमा खेलेर प्रुभ गरेर नेसनल टिममा खेल्न सक्छन्। र आदिल ब्रदर, प्लिज आफ्नो खेलमा ध्यान दिनुहोस् र नेक्स्ट टाइम फेरि कुनै टुर्नामेन्टमा यति लामो नो बल देख्न नपरोस् अनि नो बल पछि व्हाइट बल पनि नहोस्। आदिल ब्रो, यस्तो खेल फेरि भयो भने तपाईँको फ्यानले पनि तपाईँलाई कमब्याक गराउन सक्दैनन्। आदिलको कमब्याकको लागि मलाई लाग्छ हामीले एनपिएल र इलाइट ट्रोफी त पक्कै पर्खनु पर्छ। आदिललाई कमब्याकको शुभकामना छ। अनि साथीहरू, यदि तपाईँ अफगानिस्तान भर्सेस नेपालको खेलको बारेमा जान्न चाहनुहुन्छ भने स्क्रिनमा देखाएको भिडियोमा क्लिक गर्नुहोस् र अर्को भिडियो कुन टपिकमा बनाउँदा राम्रो हुन्छ कमेन्ट गरिदिनुहोस्। हस् त साथीहरू, बाई बाई, जय खेल, जय नेपाल।